नमस्कार। कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाब खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले साथी तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
काठमाडौँ नयाँ बानेश्वरबाट साथी आशिषजी सोध्नुहुन्छ, मैले बिमा गर्ने विचार त गरेको छु तर गरिसकेको छैन। केही अभिकर्ताहरूसँग परामर्श पनि लिएको छु। जो जोसँग परामर्श लिन्छु सबैले आज नै बिमा गर्नुपर्छ, अहिले नै फर्म भरिहाल्नु भन्नुहुन्छ। बिमा के साँच्चै अहिले नै आज नै गर्नुपर्ने कुरा हो? तलब आइसकेपछि फुर्सदमा गर्दा के बिग्रिन्छ? कृपया तत्काल बिमा गर्नुपर्ने कारण सहितको जवाफको अपेक्षामा छु।
साथी आशिषजी, तपाईँको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ आशिषजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
बिमा किन अहिले गर्नुपर्छ? कतिपय चिजहरू हुन्छन् जुन चाहिँ हामी जुन टाइम छ त्यो टाइम आएपछि किन्छौँ। जस्तै भनौँ न, हामी कहाँ भ्याकेसनहरू आउँछन् अथवा हामी कहाँ दसैँ आउँछ, तिहार आउँछ। अब त तिहार आउँदैछ भनेर माला अहिलेदेखि त हामी किनेर राख्दैनौँ। त्यस्तै दसैँ आउँदैछ भनेर त्यसको लागि प्रिपेरेसन अरू चिजहरू अहिले गरेर राख्दैनौँ। तिहारको लागि मिठाईहरू अहिले तयार गरेर अहिले नै गरेर राखिराख्दैनौँ। जुन बेला आउँछ त्यही बेलामा हामी गर्छौँ। तर किन यस्तो भनिन्छ कि बिमा अहिले नै गर्नुपर्छ, बिमा आजै गर्नुपर्छ? तपाईँलाई कति साथीहरूले, बिमा अभिकर्ता साथीहरूले आएर होइन दाइ बिमा अहिले गर्नुपर्छ, आजै गरौँ न, यो उहाँहरूको इन्ट्रेस्टको लागि भन्दा पनि यो त्यसको पछाडिको एउटा कारण छ, उहाँले बुझ्नुभएको छ, किनभने उहाँहरू यही फिल्डमा लागिरहनु भएको छ र यो फिल्डको मर्म उहाँहरूले बुझ्नुहुन्छ। त्यो कारणले आजै गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई जोड दिनुभएको हो। र यो कुरालाई थोरै म अलिकति सठिक तरिकाले तपाईँलाई बताउँ फ्रेन्ड्स, कि यो दुनियाँमा, यो संसारमा हामी मतलब म, तपाईँ जो पनि आउँदा अथवा यसपछि पनि जो पनि मानव यो धरतीमा आउनेवाला छन्, उहाँ आउनेको इन्डिकेटर हामीले थाहा पाएर, हुन त त्यसको पहिलेदेखि प्लानिङ होला, प्रिपरेसन होला, त्यो अलग कुरा हो। तर यो दुनियाँमा कोही पनि मान्छे आउने कुरा 9 महिना अगाडि नै थाहा हुन्छ फ्रेन्ड्स। तर यो दुनियाँबाट जाने कुरा 9 सेकेन्ड अगाडि पनि थाहा पाउने अहिलेसम्म कुनै टेक्नोलोजीको डेभलप भएको छैन। त्यसैले नोबडी नोज कि पहिला कसको पालो आउँछ, को यहाँबाट पहिला जानेवाला छ, कसलाई यो कुरा थाहा हुँदैन कि भोलि गएर हामीलाई के रोग लाग्नेवाला छ, कसलाई हामीलाई थाहा हुँदैन कि भोलि गएर कसको कहाँ एक्सिडेन्टल होला, कोही कुनै मतलब रोग लाग्ला अथवा केही होला। यो कुनै पनि कुराकानीको हामी प्रिटेन्ड गर्न सक्दैनौँ कि what will happen next, भोलि के हुन्छ, 9 सेकेन्ड अगाडिसम्म पनि, भोलि होइन मतलब 9 सेकेन्ड पछि पनि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। र बाइचान्स त्यस्तो भइहाल्यो भने हामीलाई त्यसकोबाट दिने प्रोटेक्सनको कुराकानी केले गर्छ कि लाइफ इन्सुरेन्सले गर्छ। त्यसैले पनि हामीले लाइफ इन्सुरेन्स आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ भन्ने कुराहरू हामीलाई जान्न अथवा बुझ्न जरुरी छ भन्ने कुरा यो मेरो एकदम पर्सनल अभिव्यक्ति हो फ्रेन्ड्स। त्यसैले बिमामा एउटा कुरा सधैँ मतलब लागिरहेको छ कि होइन, यो मतलब बिमा आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ भन्नुको कारण के हो भने कति साथीहरू मतलब मानसिक रूपमा नै अलिकति विक्षिप्त भएका कति साथीहरू छन् कि कसैले लाइफ इन्सुरेन्सको फर्म भराइसकेका हुन्छौँ, सकेको हुन्छ, चेक पनि लिइसकेका हुन्छ, तर त्यो चेकको क्यास नभएको कारण उहाँको बिमा भएको हुँदैन। त्यही बिचमा दुर्घटनाहरू घटिसकेको पनि छन् र त्यस्तो अवस्थामा जो साथीले त्यहाँ फर्म भराउनु भएको हुन्छ, जसले चेक लिएर आउनुभएको हुन्छ, उहाँलाई मतलब कस्तो मानसिक पीडा हुन्छ, राइट? कस्तो खालको कस्तो सिचुएसन हुन्छ उहाँको दिमागमा कि झन् त्यो बेलामा मैले त्यो चेक मलाई केही कुराले कन्भिन्स गरेर बिमा मात्रै गरिदिएको भए पनि अथवा त्यो सानो एउटा एमाउन्टको चेक लिएको भए पनि उहाँको फ्यामिलीलाई मैले यत्रो ठुलो राहत दिन सक्थेँ भन्ने कुराको एउटा उहाँलाई मानसिक प्रेसर सधैँ क्रिएट भइरहन्छ। त्यसैले पनि धेरै साथीहरू जो तपाईँ कहाँ आउनुहुन्छ कि बिमा गरौँ, आजै गरौँ, अहिले गरौँ भन्नलाई आउनुको मेन कारण चाहिँ यो हो कि उहाँहरू पनि अलिकति के छ कि उहाँको आफ्नो प्रोफेसनप्रति सजग हुनुहुन्छ, आफ्नो प्रोफेसनप्रति वफादार भएको कारणले यो कुरा भन्नुभएको। जसै तपाईँलाई डक्टर कहाँ अपरेसन गरिहाल्नु पर्ने जति पनि केसहरू हुन्छ त्यसलाई डक्टरले भन्नुहुन्छ कि अहिले अपरेसन गरौँ, हामी त्यसमा एक्सक्युज गर्न सक्दैनौँ कि होइन सर, मतलब डक्टर साहब म चाहिँ अपरेसन गर्न अर्को वर्ष आउँछ त अर्को महिना आउँछु भन्न सक्दैनौँ। त्यस्तै गरेर अरू सिचुएसनहरू, अरू कुराहरू मेन्टेन गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, तर बिमा भनेको आजै गर्नुपर्छ र अहिले गर्नुपर्छ भन्ने कुराको हामीले यो मान्यतालाई लिएर अगाडि बढ्नुपर्छ फ्रेन्ड्स, राइट?
हामीलाई यो कुरा थाहा हुँदैन कि बाइचान्स भोलि हामीलाई क्रिटिकल रोग लाग्न सक्छ। अहिले त नेपालमा तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ कि क्रिटिकल रोग विरुद्धका पनि बिमा छन्। जस्तै क्रिटिकल रोग लागिहाल्यो भने त्यसमा पैसाको ठाउँमा पैसा जान्छ, लाइफ टाइममा लाइफलाई लस भइराखेको हुनसक्छ कि त्यो रोगहरू लाग्यो भने उपचार खर्च कति महँगो छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सो त्यसैले त्यस्तो बाइचान्स भइहाल्यो भने पनि प्रोटेक्सन होस्, एउटा हिसाबको के हुन्छ कि प्रोटेक्सन होस्, उपचार त गर्नुपर्छ, त्यसमा पैसा त खर्च हुन्छ र त्यस्तो खर्चको लागि बिमा बाहेक अर्को कुनै पनि अप्सन हुन सक्दैन। त्यस्तै एक्सिडेन्टली डिसेबल भइयो घर, मतलब त्यस्तो बाइचान्स केही भइहाल्यो भने रेगुलर पैसा आउने गरेर पनि बिमा गर्न सक्छौँ हामी, त्यो टाइपको बिमा। त्यस्तै मेडिकल इन्सुरेन्सहरू भए, बिरामी भइहाल्यो भने उपचार खर्चको लागि हामी थोरै पैसाबाट धेरै मतलब ठुलो थोरै पैसाबाट पनि बिमा सञ्चालन गर्न सक्छौँ। सो यी सबै चिजहरूलाई हामीले ओभरअलमा बुझ्दाखेरि बिमा भोलि होइन आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रो मानसपटलमा यो कुरा रहन जरुरी छ फ्रेन्ड्स। यस सिलसिलामा म एउटा थोरै कुराकानी तपाईँलाई जोड्न चाहेँ कि बिमा गर्ने, मैले तपाईँलाई भन्न त भने कि बिमा अहिले गर्नुपर्छ, तर सबैको भनाइ के हुन्छ भने सर मसँग त अहिले पैसै छैन, राइट, अहिले मसँग पैसै छैन, पैसा छैन भने त के कसरी बिमा गर्ने, किनभने पैसा नतिरिकन त बिमा हुँदैन। So at the same time एउटा कुरा एउटा दिमागमा सोचौँ साथी कि हामी हिँडिरहेका छौँ, अहिले यति धेरै कम्प्लेक्सिटी छ यो दुनियाँमा कि बाटोमा जाँदैछौँ बाइचान्स एक्सिडेन्ट भइहाल्यो, बाटोमा जाँदैछौँ बाइचान्स एक्सिडेन्ट भइहाल्यो, अब अलिकति सन्चो भएन, एक दिन मतलब फेन्ट भयो, हस्पिटल जाँदाखेरि कुनै एउटा ठुलो घातक रोग लागिहाल्यो। अब त्यो बेलाको कन्डिसन र अहिलेको कन्डिसनलाई एकचोटि कम्पेयर गरौँ, राइट, त्यो कन्डिसन र अहिलेको कन्डिसनलाई कम्पेयर गरौँ कि हामी त्यो घातक रोग लाग्दै गर्दाखेरि अथवा एक्सिडेन्ट भएर हामी हस्पिटलमा बस्दै गर्दाखेरि मसँग अहिले पैसा छैन, म अहिले उपचार गर्न सक्दिनँ भनेर डक्टर कहाँबाट, डाक्टर साहब नमस्कार, म यसको उपचार गर्नलाई अर्को महिना आउँछु भनेर हामी त्यहाँबाट फर्किन सक्छौँ, सक्दैनौँ। जसरी त्यो बेलामा इमर्जेन्सी क्रिएट हुन्छ, इन्सुरेन्स गर्नु भनेको पनि सेम टाइप अफ इमर्जेन्सी हो भनेर हामीले माइन्डमा राख्यौँ भने बिमा गर्नको लागि पैसा नभएको कारणले हामी रोकिँदैनौँ फ्रेन्ड्स, राइट। सो धेरैको कुराकानी हुन्छ अहिले पैसा छैन, यो भनेको चाहिँ के हो भने मतलब इमर्जेन्सी मलाई फिल गरेको छैन, मैले अहिले इमर्जेन्सी फिल गरेको छैन। अब कतिपय केसमा तपाईँले सुन्नुभएको छ होला, बाइक को अथवा गाडीको चाहिँ तपाईँको इन्सुरेन्स गरेको हुँदैन अनि गाडी ठोक्किन्छ, ठोकेको ठाउँमा राखेर मान्छेहरू के गर्न आउँछन्, इन्सुरेन्स गर्न आउँछन्। त्यसै अब मान्छेलाई कसैलाई बाइचान्स केही भइहाल्यो, अब इन्सुरेन्स गर्न आएर त अब इन्सुरेन्स हुँदैन, किनभने इन्सुरेन्सको एउटा फन्डा छ कि we can't purchase insurance when we really need it, right. जुन बेला हामीलाई इन्सुरेन्स चाहिन्छ नै चाहिन्छ त्यो बेलामा गएर अब हामीलाई इन्सुरेन्स किन्न सक्दैनौँ। त्यसैले यो एउटा प्रोभिजनको कुराकानी भयो, यो भनेको प्रोभिजनको कुराकानी भयो। पहिल्यैदेखि हामी तयार हुनु पऱ्यो र पैसा छैन अथवा मसँग टाइम छैन, यो छैन त्यो छैन भनेर नरोक्यौँ, किनभने यो टाइममा अहिले हामी रोकिहाल्यौँ भने बाई चान्स मैले अघि भने नि 9 महिना र 9 सेकेन्डको स्टोरी कि भोलिपल्ट केही भइहाल्छ भने त्यसको जवाफदेही कसले दिने, म त गइहाल्छु अथवा म केही भइहाल्यो भइहाल्यो, तर म गइसकेपछि पनि यो दुनियाँमा मसँग संरक्षित भएका मान्छेहरूप्रति मेरो रेस्पोन्सिबिलिटी छ कि छैन, त्यो कुरालाई हामीले विचार गरेर हामीले यसमा सोचेर रिथिङ्क गर्नुपर्ने पक्कै पनि जरुरी छ भन्न चाहन्छु फ्रेन्ड्स।
साथी आशिषजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमको सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।